48 साल पछाडि सार्वजनिक ओहदामा बसेका प्रत्येक व्यक्तिको, सार्वजनिक ओहदामा बसेका सबैको सम्पत्तिको छानबिन गर्ने कुरा गर्नुपर्छ। म पनि बसेको मन्त्री भएको, मेरो पनि हुनुपर्छ, हामी सबैको गर्नुपर्छ। हामी यो भनिरहँदा के भनिरहेका छौँ, तर यसको पनि त विधि हुन्छ। मन्त्री परिषदले निर्णय गरेर छानेर चाहिँ फलानु व्यक्ति भनेर होइन, त्यो गर्यो भने त्यो के हुन्छ, त्यो बायस हुन्छ। कानुन सम्मत ढङ्गबाट यसलाई आवश्यक कानुनी आधारहरू निर्माण गरेर गर्नुपर्छ र प्रत्येकको गर्नुपर्छ। र जसको गल्ती भएको छ, जसले सार्वजनिक ओहदामा बसेर पनि यसको दुरुपयोग गरेको छ, उसको सम्पत्ति जफत गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ। त्यो चाहे म हो चाहे जोसुकै होस्, त्यो कसले भन्न सक्छ? यो काङ्ग्रेस भएकोले गर्दा हामी भनिरहेका छौँ। भोलि गएर नेपालको अहिलेको सरकारले गगन थापामाथि केही हामीले कैफियत भेटेका छौँ, अनुसन्धान गर्नुपर्छ भनेर भन्ने गर्दा हाम्रो काङ्ग्रेसको सभापति अनुसन्धान गर्न पाइँदैन भनेर अरूले भने पनि नेपाली काङ्ग्रेसले भन्दैन, भन्नु हुँदैन। हामीले भन्यौँ रुल अफ लको बारेमा, विधिको शासनको बारेमा, डेमोक्रेसीको फन्डामेन्टल कुरा रुल अफ ल। हामीले के भन्यौँ कि कुनै पनि व्यक्ति कानुनभन्दा माथि हुँदैन। तर हामी सँगै के भन्यौँ, यदि रुल अफ लमा, विधिको शासन भएको ठाउँमा व्यक्तिले कानुन मान्नुपर्छ भने राज्यले चाहिँ मान्नु पर्दैन।